जेनजी आन्दोलनपछि गठित अन्तरिम सरकारले प्रतिनिधि सभा विघटन गरी फागुन 21 गते निर्वाचनको घोषणा गरेसँगै नयाँ दल दर्ताका लागि निर्वाचन आयोगमा अहिलेसम्म 15वटा नयाँ दल दर्ताको निवेदन परेको छ। नयाँ राजनैतिक दल दर्ताका लागि निवेदन दिएका ती दलको कागजात स्वीकृतिका लागि अध्ययन गरिरहेको आयोगले जनाएको छ। आयोगका अनुसार 10वटाले प्रतिनिधि सभा सदस्यको निर्वाचन घोषणा हुनु अघि नै दर्ताका लागि निवेदन दिएका थिए। आयोगमा निवेदन दिए पनि ती दलहरू आयोगले दर्ता भने गरेको छैन। ती सबैको कागजात अध्ययनको काम भइरहेको आयोगले जनाएको छ। जेनजी आन्दोलनपछि जेनजी पुस्ताले समेत राजनीतिमा सक्रियता देखाउँदै दल दर्ता प्रक्रिया अघि बढाएका छन्। यसअघि आयोगमा 122 दल दर्ता भएकोमा दुई दल विभाजन भई 124 पुगेको छ। तीमध्ये कतिपय दलहरू एकताको प्रक्रियामा छन्। कतिपयले एकता घोषणापछि पनि पुरानै दल दर्तालाई पनि कायमै राखेका छन्। निर्वाचनका लागि 7.5 अर्ब खर्च हुने। आगामी फागुन 21 को निर्वाचनका लागि 7.5 अर्ब भन्दा बढी खर्च लाग्ने निर्वाचन आयोगले जनाएको छ। निर्वाचनका लागि आयोगले 7.5 अर्ब रुपैयाँ खर्च लाग्ने अनुमान सहितको बजेट तयार पारेको छ। दलहरूसँग छलफल अन्तर्क्रिया सहित निर्वाचन व्यवस्थापनका लागि नयाँ खरिद गर्नुपर्ने सामान र कर्मचारी परिचालनमा हुने खर्च समेत जोडेर बजेट तयार पारिएको हो। कंग्रेस भित्रभित्रै निर्वाचन तयारीमा। पार्टी महाधिवेशन नियमित गर्ने कि विशेष महाधिवेशन गर्ने भन्ने केन्द्रीय कार्य समिति बैठकमा छलफल कायम रहेको कंग्रेसले भित्रभित्रै निर्वाचनको तयारी थालेको छ। आगामी निर्वाचनलाई लक्षित गरी कंग्रेसले देशभरका पार्टीका निकायलाई परिपत्र गरेको छ। मतदाता नामावली दर्ता प्रक्रियालाई थप व्यवस्थित र प्रभावकारी बनाउन भन्दै पार्टी निकायहरूलाई परिपत्र गरेको हो। पार्टी महामन्त्रीद्वय विश्वप्रकाश शर्मा र गगन थापाले हस्ताक्षर गरेको परिपत्रमा कार्तिक 30 गतेभित्रै सबै योग्य नेपाली नागरिकलाई मतदाता नामावलीमा नाम दर्ता गराउन पहल गर्न निर्देशन गरिएको छ। न्युज 24 टेलिभिजनका लागि ब्युरो रिपोर्ट।